तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, भेटघाट हुँदा कसरी कन्भर्सेसन गर्ने सिकाउनु न सर।
ग्रिटिङ्स एन्ड इन्ट्रोडक्सन्सबाट सुरु गरौँ। भेट्दा के गर्ने त?
ल सर, अब सुरु गरौँ greetings and introductions. Hey.
Hey,
Hey. के छ?
What's up भनेर सोध्ने।
What's up? कस्तो चल्दैछ?
How's it going?
How is it going? धेरै समयपछि भेट भयो।
नभेटेको धेरै भएको थियो भने long time no see.
Long time no see. तपाईलाई देखेर खुसी लाग्यो।
Nice to see you.
Nice to see you. तपाई कस्तो हुनुहुन्छ?
How have you been भनेर सोध्ने यहाँ।
How have you been? के नयाँ छ? नयाँ नौलो के छ?
What's new?
What's new? फेरि भेटेर खुसी लाग्यो।
Good to see you again.
Good to see you again. तपाईको दिन कस्तो रह्यो?
How's your day भन्ने।
How was your day? ध्यान राख्नुहोस्।
Take care.
Take care. Sir, अब यसो भेटघाट हुँदा कन्भर्सेसन कसरी गर्ने?
अब क्याजुअल कन्भर्सेसन्सहरूको प्र्याक्टिस है त त्यसो भए।
क्याजुअल कन्भर्सेसनको प्र्याक्टिस सुरु गरौँ अब। म राम्रो छु अथवा मलाई ठिक छ।
I'm doing great.
I'm doing great. धेरै केही छैन, तपाई?
Not much. You भन्ने।
Not much. You? केवल आराम गरिरहेको छु।
अब यसलाई चाहिँ just chilling भन्न सकिन्छ।
Just chilling. पछिल्लो समय व्यस्त थिएँ।
Been busy lately मतलब आजकल अलि व्यस्त हुनुहुन्छ भने यस्तो भन्ने।
Been busy lately. चाँडै भेटौँ।
Let's catch up soon.
Let's catch up soon. तपाईलाई सम्झेको थिएँ।
Missed you.
Missed you. विकेन्डको लागि कुनै योजना छ? स्याटरडे सन्डेलाई विकेन्ड भनिन्छ।
Any plans for the weekend भनेर सोध्ने यहाँ।
Any plans for the weekend? भेटौँ।
Let's hang out. लु भेटौँ भन्न खोजेको।
Let's hang out. राम्रो लाग्यो अथवा सुनेर राम्रो लाग्यो।
Sounds good भन्ने, विचार राम्रो छ जस्तो भन्नलाई।
Sounds good. खानेकुराहरूको कुरा गर्नलाई कसरी छ?
अब भेट्दा खानेकुराहरूको पनि त कुरा आउँछ। फुड एन्ड डाइनिङको कुरा गरौँ।
ल अब फुड एन्ड डाइनिङको बारेमा। मलाई भोक लागेको छ।
I am hungry.
I'm hungry. केही खान जाउँ।
यहाँ let's grab some food अथवा let's eat some food सजिलै।
Let's eat something अथवा let's grab some food. बाहिर खान चाहनुहुन्छ?
Do you want to eat out?
Do you want to eat out? मलाई यो स्थान मन पर्छ।
I love this place. मानौ एकदम मिठो पाउँछ।
I love this place. खाना स्वादिष्ट छ।
The food is delicious भन्ने, स्वादिष्ट छ भने।
The food is delicious. तपाईको मनपर्ने परिकार के हो?
What's your favorite dish भनेर सोध्ने।
What's your favorite dish? म सन्तुष्ट छु अथवा खानाको कुरा गर्नुपर्दा चाहिँ मेरो पेट भर्यो भन्नुपर्दा
लु, I'm full भन्ने।
I'm full. केही नयाँ प्रयास गरौँ।
Let's try something new.
Let's try something new. तपाईलाई पिरो खान मन पर्छ?
Do you like spicy food भनेर सोध्ने।
Do you like spicy food? कृपया बिल दिनुहोस्।
रेस्टुरेन्टमा खाओ भने त बिल चाहिन्छ। अब बिल माग्न Can I have the bill please?
Can I have the bill please? अब किनमेलको बारेमा पनि कुराकानीको सिकाउनु न सर।
सपिङ र पैसाको कुरा गरौँ है त अब।
सपिङ एन्ड मनीको कुरा गरौँ है सर। किनमेल गर्न जाम।
Let's go shopping.
Let's go shopping. मलाई केही कपडा किन्नु छ।
I need to buy some clothes.
I need to buy some clothes. तपाईलाई यो राम्रो देखिन्छ अथवा तपाईलाई यो लुगामा सुहायो।
मानौ राम्रो देखिन्छ। This looks good on you.
This looks good on you. के तपाईसँग यो फरक साइजमा छ?
Do you have this in a different size भनेर सोध्ने।
Do you have this in a different size? यो कति हो?
How much is this?
How much is this? यो धेरै महँगो छ।
अब मानौ महँगो छ। It's too expensive.
It's too expensive. के तपाई मलाई छुट दिन सक्नुहुन्छ?
Can you give me a discount?
Can you give me a discount? मसँग पर्याप्त नगद छैन।
मानौ त्यति पैसा छैन। I don't have enough cash.
I don't have enough cash. के तपाई कार्ड स्वीकार गर्नुहुन्छ?
कार्ड छ भने do you accept cards? अथवा can I use a card पनि भन्दा भयो।
Do you accept cards? तपाईको सहयोगको लागि धन्यवाद।
Thank you for your help भन्ने धन्यवाद दिनलाई।
Thank you for your help.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, भेटघाट हुँदा कसरी कन्भर्सेसन गर्ने सिकाउनु न सर।
ग्रिटिङ्स एन्ड इन्ट्रोडक्सन्स बाट सुरु गरौँ। भेट्दा के गर्ने त?
ल सर, अब सुरु गरौँ greetings and introductions. Hey.
Hey,
Hey. के छ?
What's up भनेर सोध्ने।
What's up? कस्तो चल्दैछ?
How's it going?
How is it going? धेरै समयपछि भेट भयो।
नभेटेको धेरै भएको थियो भने long time no see.
Long time no see. तपाईलाई देखेर खुसी लाग्यो।
Nice to see you.
Nice to see you. तपाई कस्तो हुनुहुन्छ?
How have you been भनेर सोध्ने यहाँ।
How have you been? के नयाँ छ? नयाँ नौलो के छ?
What's new?
What's new? फेरि भेटेर खुसी लाग्यो।
Good to see you again.
Good to see you again. तपाईको दिन कस्तो रह्यो?
How's your day भन्ने।
How was your day? ध्यान राख्नुहोस्।
Take care.
Take care. Sir, अब यसो भेटघाट हुँदा कन्भर्सेसन कसरी गर्ने?
अब क्याजुअल कन्भर्सेसन्सहरूको प्र्याक्टिस है त त्यसो भए।
क्याजुअल कन्भर्सेसनको प्र्याक्टिस सुरु गरौँ अब। म राम्रो छु अथवा मलाई ठिक छ।
I'm doing great.
I'm doing great. धेरै केही छैन, तपाई?
Not much. You भन्ने।
Not much. You? केवल आराम गरिरहेको छु।
अब यसलाई चाहिँ just chilling भन्न सकिन्छ।
Just chilling. पछिल्लो समय व्यस्त थिएँ।
Been busy lately मतलब आजकल अलि व्यस्त हुनुहुन्छ भने यस्तो भन्ने।
Been busy lately. चाँडै भेटौँ।
Let's catch up soon.
Let's catch up soon. तपाईलाई सम्झेको थिएँ।
Missed you.
Missed you. विकेन्डको लागि कुनै योजना छ? स्याटरडे सन्डेलाई विकेन्ड भनिन्छ।
Any plans for the weekend भनेर सोध्ने यहाँ।
Any plans for the weekend? भेटौँ।
Let's hang out. लु भेटौँ भन्न खोजेको।
Let's hang out. राम्रो लाग्यो अथवा सुनेर राम्रो लाग्यो।
Sounds good भन्ने, विचार राम्रो छ जस्तो भन्नलाई।
Sounds good. खानेकुराहरूको कुरा गर्नलाई कसरी छ?
अब भेट्दा खानेकुराहरूको पनि त कुरा आउँछ। फुड एन्ड डाइनिङको कुरा गरौँ।
ल अब फुड एन्ड डाइनिङको बारेमा। मलाई भोक लागेको छ।
I am hungry.
I'm hungry. केही खान जाउँ।
यहाँ let's grab some food अथवा let's eat some food सजिलै।
Let's eat something अथवा let's grab some food. बाहिर खान चाहनुहुन्छ?
Do you want to eat out?
Do you want to eat out? मलाई यो स्थान मन पर्छ।
I love this place. मानव एकदम मिठो पाउँछ।
I love this place. खाना स्वादिष्ट छ।
The food is delicious भन्ने, स्वादिष्ट छ भने।
The food is delicious. तपाईको मनपर्ने परिकार के हो?
What's your favorite dish भनेर सोध्ने।
What's your favorite dish? म सन्तुष्ट छु अथवा खानाको कुरा गर्नुपर्दा चाहिँ मेरो पेट भर्यो भन्नुपर्दा
लु I'm full भन्ने।
I'm full. केही नयाँ प्रयास गरौँ।
Let's try something new.
Let's try something new. तपाईलाई पिरो खान मन पर्छ?
Do you like spicy food भनेर सोध्ने।
Do you like spicy food? कृपया बिल दिनुहोस्।
रेस्टुरेन्टमा खाओ भने त बिल चाहिन्छ। अब बिल माग्न Can I have the bill please?
Can I have the bill please? अब किनमेलको बारेमा पनि कुराकानीको सिकाउनु न सर।
सपिङ र पैसाको कुरा गरौँ है त अब।
सपिङ एन्ड मनीको कुरा गरौँ है सर। किनमेल गर्न जाम।
Let's go shopping.
Let's go shopping. मलाई केही कपडा किन्नु छ।
I need to buy some clothes.
I need to buy some clothes. तपाईलाई यो राम्रो देखिन्छ अथवा तपाईलाई यो लुगामा सुहायो।
मानौ राम्रो देखिन्छ। This looks good on you.
This looks good on you. के तपाईसँग यो फरक साइजमा छ?
Do you have this in a different size भनेर सोध्ने।
Do you have this in a different size? यो कति हो?
How much is this?
How much is this? यो धेरै महँगो छ।
अब मानौ महँगो छ। It's too expensive.
It's too expensive. के तपाई मलाई छुट दिन सक्नुहुन्छ?
Can you give me a discount?
Can you give me a discount? मसँग पर्याप्त नगद छैन।
मानौ त्यति पैसा छैन। I don't have enough cash.
I don't have enough cash. के तपाई कार्ड स्वीकार गर्नुहुन्छ?
कार्ड छ भने Do you accept cards? अथवा Can I use a card पनि भन्दा भयो।
Do you accept cards? तपाईको सहयोगको लागि धन्यवाद।
Thank you for your help भन्ने धन्यवाद दिनलाई।
Thank you for your help.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, भेटघाट हुँदा कसरी कन्भर्सेसन गर्ने सिकाउनु न सर।
Greetings and introductions बाट सुरु गरौँ। भेट्दा के गर्ने त?
ल सर, अब सुरु गरौँ। Greetings and introductions. Hey.
Hey,
Hey. के छ?
what's up भनेर सोध्ने।
What's up? कस्तो चल्दैछ?
How's it going?
How is it going? धेरै समयपछि भेट भयो।
नभेटेको धेरै भएको थियो भने Long time no see.
Long time no see. तपाईलाई देखेर खुसी लाग्यो।
Nice to see you.
Nice to see you. तपाई कस्तो हुनुहुन्छ?
How have you been भनेर सोध्ने यहाँ।
How have you been? के नयाँ छ? नयाँ नौलो के छ?
What's new?
What's new? फेरि भेटेर खुसी लाग्यो।
Good to see you again.
Good to see you again. तपाईको दिन कस्तो रह्यो?
How's your day भन्ने।
How was your day? ध्यान राख्नुहोस्।
Take care.
Take care. Sir, अब यसो भेटघाट हुँदा कन्भर्सेसन कसरी गर्ने?
अब क्याजुअल कन्भर्सेसन्सहरूको प्र्याक्टिस है त त्यसो भए।
क्याजुअल कन्भर्सेसनको प्र्याक्टिस सुरु गरौँ अब। म राम्रो छु अथवा मलाई ठिक छ।
I'm doing great.
I'm doing great. धेरै केही छैन, तपाईँ?
Not much. You भन्ने।
Not much. You? केवल आराम गरिरहेको छु।
अब यसलाई चाहिँ just chilling भन्न सकिन्छ।
Just chilling. पछिल्लो समय व्यस्त थिएँ।
Been busy lately. मतलब आजकल अलि व्यस्त हुनुहुन्छ भने यस्तो भन्ने।
Been busy lately. चाँडै भेटौँ।
Let's catch up soon.
Let's catch up soon. तपाईलाई सम्झेको थिएँ।
Missed you.
Missed you. विकेन्डको लागि कुनै योजना छ? स्याटरडे सन्डेलाई विकेन्ड भनिन्छ।
Any plans for the weekend भनेर सोध्ने यहाँ।
Any plans for the weekend? भेटौँ।
Let's hang out. लु भेटौँ भन्न खोजेको।
Let's hang out. राम्रो लाग्यो अथवा सुनेर राम्रो लाग्यो।
Sounds good भन्ने, विचार राम्रो छ जस्तो भन्नलाई।
Sounds good. खानेकुराहरूको कुरा गर्नलाई कसरी छ?
अब भेट्दा खानेकुराहरूको पनि त कुरा आउँछ। फुड एन्ड डाइनिङको कुरा गरौँ।
ल अब फुड एन्ड डाइनिङको बारेमा। मलाई भोक लागेको छ।
I am hungry.
I'm hungry. केही खान जाउँ।
यहाँ let's grab some food अथवा let's eat some food सजिलै।
Let's eat something अथवा let's grab some food. बाहिर खान चाहनुहुन्छ?
Do you want to eat out?
Do you want to eat out? मलाई यो स्थान मन पर्छ।
I love this place. मानव एकदम मिठो पाउँछ।
I love this place. खाना स्वादिष्ट छ।
The food is delicious भन्ने, स्वादिष्ट छ भने।
The food is delicious. तपाईको मनपर्ने परिकार के हो?
What's your favorite dish भनेर सोध्ने।
What's your favorite dish? म सन्तुष्ट छु अथवा खानाको कुरा गर्नुपर्दा चाहिँ मेरो पेट भर्यो भन्नुपर्दा
लु, I'm full भन्ने।
I'm full. केही नयाँ प्रयास गरौँ।
Let's try something new.
Let's try something new. तपाईलाई पिरो खान मन पर्छ?
Do you like spicy food भनेर सोध्ने।
Do you like spicy food? कृपया बिल दिनुहोस्।
रेस्टुरेन्टमा खाओ भने त बिल चाहिन्छ। अब बिल माग्न Can I have the bill please?
Can I have the bill please? अब किनमेलको बारेमा पनि कुराकानीको सिकाउनु न सर।
सपिङ र पैसाको कुरा गरौँ है त अब।
सपिङ एन्ड मनीको कुरा गरौँ है सर।
किनमेल गर्न जाम।
Let's go shopping.
Let's go shopping. मलाई केही कपडा किन्नु छ।
I need to buy some clothes.
I need to buy some clothes. तपाईलाई यो राम्रो देखिन्छ अथवा तपाईलाई यो लुगामा सुहायो।
मानौ राम्रो देखिन्छ। This looks good on you.
This looks good on you. के तपाईसँग यो फरक साइजमा छ?
Do you have this in a different size भनेर सोध्ने।
Do you have this in a different size? यो कति हो?
How much is this?
How much is this? यो धेरै महँगो छ।
अब मानौ महँगो छ। It's too expensive.
It's too expensive. के तपाई मलाई छुट दिन सक्नुहुन्छ?
Can you give me a discount?
Can you give me a discount? मसँग पर्याप्त नगद छैन।
मानौ त्यति पैसा छैन। I don't have enough cash.
I don't have enough cash. के तपाई कार्ड स्वीकार गर्नुहुन्छ?
कार्ड छ भने do you accept cards? अथवा can I use a card पनि भन्दा भयो।
Do you accept cards? तपाईको सहयोगको लागि धन्यवाद।
Thank you for your help भन्ने धन्यवाद दिनलाई।
Thank you for your help.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
सर, भेटघाट हुँदा कसरी कन्भर्सेसन गर्ने सिकाउनु न सर।
Greetings and introductions बाट सुरु गरौँ। भेट्दा के गर्ने त?
ल सर, अब सुरु गरौँ greetings and introductions. Hey.
Hey.
Hey. के छ?
What's up भनेर सोध्ने।
What's up? कस्तो चल्दैछ?
How's it going?
How is it going? धेरै समयपछि भेट भयो।
नभेटेको धेरै भएको थियो भने long time no see.
Long time no see. तपाईलाई देखेर खुसी लाग्यो।
Nice to see you.
Nice to see you. तपाई कस्तो हुनुहुन्छ?
How have you been भनेर सोध्ने यहाँ।
How have you been? के नयाँ छ? नयाँ नौलो के छ?
What's new?
What's new? फेरि भेटेर खुसी लाग्यो।
Good to see you again.
Good to see you again. तपाईको दिन कस्तो रह्यो?
How's your day भन्ने।
How was your day? ध्यान राख्नुहोस्।
Take care.
Take care. Sir, अब यसो भेटघाट हुँदा कन्भर्सेसन कसरी गर्ने?
अब क्याजुअल कन्भर्सेसन्सहरूको प्र्याक्टिस है त त्यसो भए।
क्याजुअल कन्भर्सेसनको प्र्याक्टिस सुरु गरौँ अब। म राम्रो छु अथवा मलाई ठिक छ।
I'm doing great.
I'm doing great. धेरै केही छैन, तपाई?
Not much. You भन्ने।
Not much. You?
केवल आराम गरिरहेको छु।
अब यसलाई चाहिँ just chilling भन्न सकिन्छ।
Just chilling. पछिल्लो समय व्यस्त थिएँ।
Been busy lately मतलब आजकल अलि व्यस्त हुनुहुन्छ भने यस्तो भन्ने।
Been busy lately. चाँडै भेटौँ।
Let's catch up soon.
Let's catch up soon. तपाईलाई सम्झेको थिएँ।
Missed you.
Missed you. विकेन्डको लागि कुनै योजना छ? स्याटरडे सन्डेलाई विकेन्ड भनिन्छ।
Any plans for the weekend भनेर सोध्ने यहाँ।
Any plans for the weekend? भेटौँ।
Let's hang out. लु भेटौँ भन्न खोजेको।
Let's hang out. राम्रो लाग्यो अथवा सुनेर राम्रो लाग्यो।
Sounds good भन्ने, विचार राम्रो छ जस्तो भन्नलाई।
Sounds good. खानेकुराहरूको कुरा गर्नलाई कसरी छ?
अब भेट्दा खानेकुराहरूको पनि त कुरा आउँछ। फुड एन्ड डाइनिङको कुरा गरौँ।
ल अब फुड एन्ड डाइनिङको बारेमा। मलाई भोक लागेको छ।
I am hungry.
I'm hungry. केही खान जाउँ।
यहाँ let's grab some food अथवा let's eat some food सजिलै।
Let's eat something अथवा let's grab some food. बाहिर खान चाहनुहुन्छ?
Do you want to eat out?
Do you want to eat out? मलाई यो स्थान मन पर्छ।
I love this place. मानव एकदम मिठो पाउँछ।
I love this place. खाना स्वादिष्ट छ।
The food is delicious भन्ने, स्वादिष्ट छ भने।
The food is delicious. तपाईको मनपर्ने परिकार के हो?
What's your favorite dish भनेर सोध्ने।
What's your favorite dish? म सन्तुष्ट छु अथवा खानाको कुरा गर्नुपर्दा चाहिँ मेरो पेट भर्यो भन्नुपर्दा
लु I'm full भन्ने।
I'm full. केही नयाँ प्रयास गरौँ।
Let's try something new.
Let's try something new. तपाईलाई पिरो खान मन पर्छ?
Do you like spicy food भनेर सोध्ने।
Do you like spicy food? कृपया बिल दिनुहोस्।
रेस्टुरेन्टमा खाओ भने त बिल चाहिन्छ। अब बिल माग्न Can I have the bill please?
Can I have the bill please? अब किनमेलको बारेमा पनि कुराकानीको सिकाउनु न सर।
Shopping र पैसाको कुरा गरौँ है त अब।
सपिङ एन्ड मनीको कुरा गरौँ है सर। किनमेल गर्न जाम।
Let's go shopping.
Let's go shopping. मलाई केही कपडा किन्नु छ।
I need to buy some clothes.
I need to buy some clothes. तपाईलाई यो राम्रो देखिन्छ अथवा तपाईलाई यो लुगामा सुहायो।
मानौ राम्रो देखिन्छ। This looks good on you.
This looks good on you. के तपाईसँग यो फरक साइजमा छ?
Do you have this in a different size भनेर सोध्ने।
Do you have this in a different size? यो कति हो?
How much is this?
How much is this? यो धेरै महँगो छ।
अब मानौ महँगो छ। It's too expensive.
It's too expensive. के तपाई मलाई छुट दिन सक्नुहुन्छ?
Can you give me a discount?
Can you give me a discount? मसँग पर्याप्त नगद छैन।
मानौ त्यति पैसा छैन। I don't have enough cash.
I don't have enough cash. के तपाई कार्ड स्वीकार गर्नुहुन्छ?
कार्ड छ भने do you accept cards? अथवा can I use a card पनि भन्दा भयो।
Do you accept cards? तपाईको सहयोगको लागि धन्यवाद।
Thank you for your help भन्ने धन्यवाद दिनलाई।
Thank you for your help.